Welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा एन्ड ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू निशुल्क तथा निरन्तर उपलब्ध भइरहने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोको थ्रु मैले बिबिएस थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङको एउटा कम्प्लिट च्याप्टर माथि डिल गर्नेछु। That means income from employment भन्ने च्याप्टरमा हामीले डिस्कस गर्नेछौँ। यो च्याप्टरबाट समग्र आउन सक्ने क्वेसन्सको लागि तपाईँहरूलाई यो भिडियो इनफ हुनेछ, किनकि मैले यसमा तपाईँको टिडिएस तथा फर्मेटहरू माथि समेत पनि डिस्कस गर्नेछु र एउटा सानो एक्जाम्पल पनि दिनेछु। त्यति भएपछि तपाईँहरूले जनरली सजिलै यो च्याप्टर कभर गर्न सक्नुहुनेछ। यो च्याप्टरभन्दा अगाडि एउटा च्याप्टर छ, that means तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्ट। त्यो इन्कम फ्रम इम्प्लोइमेन्ट जानिसक्नु भएको छ भने यो इन्कम फ्रम इन्भेस्टमेन्ट यसको ट्याक्स क्यालकुलेसन गर्न तपाईँहरूलाई गाह्रो हुँदैन है त। मोर देन 50% अगाडिको च्याप्टरसँग यसको च्याप्टरको सबै कन्टेन्टहरू मिल्ने भएकोले तपाईँले अगाडिको च्याप्टर पढिसक्नु भएको छ राम्रोसँग भने यो च्याप्टर जान्न तपाईँलाई धेरै गाह्रो हुने छैन। यदि तपाईँले अगाडिको च्याप्टर पढ्नु भएको छैन भने पनि do not worry है, किनभने तपाईँले माथि I button click गर्नु होला यो भिडियोको सकिने बेला। अनि I button click गर्नुभयो भने भिडियोको माथिको I button click गरिसकेपछि तपाईँलाई के हुनेछ त, इन्कम फ्रम इम्प्लोइमेन्टको पनि कम्प्लिट त्यो ट्युटोरियल क्लास त्यहाँ छ, तपाईँले त्योबाट हेर्न सक्नुहुनेछ। अनि त्यसपछि त्यो जानी सक्नुहुन्छ र त्यो च्याप्टर र यो च्याप्टरको धेरै कुरा कमन छन् है। त्यसो भएको कारणले गर्दा पढ्न सजिलो हुन्छ। अनि अब इन्कम फ्रम इम्प्लोइमेन्ट र इन्भेस्टमेन्टमा केही कुरा डिफ्रेन्स पनि छन् होइन। त्यो डिफ्रेन्ट कुरालाई चाहिँ हामीले यहाँ जनरल धेरै डिपमा डिल गर्ने कुरा हुन्छ है। ओके, पहिला हामीले अब यो च्याप्टर अगाडिको भन्दा केही हदसम्म अलिकति चाहिँ गाह्रो छ भन्नुपर्छ है, किनभने यसमा टिडिएस दिएको हुन्छ क्या है। त्यही टिडिएस चाहिँ गाह्रो हुन्छ। त्यसको लागि तपाईँले 15वटा बुँदाहरू जान्नुपर्ने हुन्छ, जुन मैले त्यसमा पनि डिपली अहिले डिस्कस गर्छु, तपाईँ त्यसको लागि वरि गर्नुपर्ने कुरा भएन है। ओके, सबैभन्दा फर्स्टमा मैले के भने भन्दाखेरि तपाईँलाई एउटा कुरा ध्यान दिनु होला, इन्भेस्टमेन्ट भने के हो अनि कसले गर्छ इन्भेस्टमेन्ट भन्ने कुरा हुन्छ है त। यहाँ इन्भेस्टमेन्टबाट आएको पैसामा चाहिँ ट्याक्स लगाउने हो गभर्मेन्टले होइन। अब इन्भेस्टमेन्ट भने के हुन्छ भने हामीले थोरै पैसा लगाउँछौँ होइन, अनि फ्युचरमा त्योबाट रिटर्न चाहन्छौँ क्या धेरै हो। त्यो धेरै रिटर्न मध्येबाट आएको जुन धेरै रिटर्न हुन्छ त्योबाट सर्टेन पर्सेन्ट हामीले गभर्मेन्टलाई तिर्नुपर्छ। यो च्याप्टरले हामीलाई सिकाउनु खोजेको त्यही कुरा हो है। ओके, अब इन्भेस्टमेन्ट जनरली तिनजनाले गर्छन् है त, हाम्रो नेपालको कन्टेन्टमा तिनजनाले गर्छन् भनेर ट्याक्स एक्टले क्यालकुलेट गर्नलाई तिनवटा बनाइदिएको छ। एउटा मान्छेले गर्छ है, नेचुरल पर्सन भन्छ होइन, रेजिडेन्ट पर्सन अथवा ले गर्छ। एउटा चाहिँ नन रेजिडेन्ट पर्सन, विदेशीमा बसेकोले जस्तो एनआरएन भन्ने हुन्छ नि, उसले पनि गर्न सक्यो। एउटा चाहिँ इन्टिटी अथवा कम्पनीले गर्छ है त। हो, त्यो तिनवटाको छुट्टा छुट्टै हामीले पढ्नुपर्छ होइन। तर त्यो तिनवटाको सबै एज अ होलमा सबै कुरा एउटै छ, तर ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्ने बेला मात्रै छुट्टै छ। तपाईँले त्यति कुरा पनि बुझिसक्नुपर्ने हुन्छ है त। ओके, सबैभन्दा फर्स्टमा हामीले के बुझौँ भने यो च्याप्टरले हामीलाई रिक्वायर्डमा चाहिँ के के सोध्छ त भनेर हेरौँ है त। ल, रिक्वायर्ड के के सोध्छ त्यहीको बेसिसमा हामी जाउँला। ल, हेर्नुभयो भने सबैभन्दा फर्स्टमा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर सोध्छ है। तपाईँले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट जानिसक्नु भएको छ, अब I hope होइन, जान्नुभएको छैन भने मैले भनिसकेँ, I button click गरेपछि तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो भिडियो प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि त्यो भिडियो हेरेर पनि के गर्न सक्नुहुन्छ, आफ्नो स्टडीलाई स्ट्रेन्थ गराउनु होला। ओके, अब यहाँ चाहिँ यति कुरा डिफ्रेन्ट हो है, मैले भन्दा बुझिहाल्नुभयो होला। यति मात्रै डिफ्रेन्ट, एउटा फर्स्ट टपिक मात्रै डिफ्रेन्ट छ, बाँकी सबै कुरा ट्याक्सेबल इन्कम होला, ट्याक्स ल्याबिलिटी होला, ट्याक्स पेबल, यो सबै कुरा एउटै फर्मेटमा जान्छ होइन। यो ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्ने बेला चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो नेचुरल पर्सन छ भने त त्यो, I mean resident person छ भने त उस्तै फर्मेट हुन्छ होइन, तपाईँको 1%, 15% त्यस्तो जुन त्यो स्ल्याब दिएको हुन्छ, स्ल्याब अकर्डिङ जान्छ। यदि नन रेजिडेन्ट पर्सन, ध्यान दिनु होला है त, मैले एउटा कुरा यहाँ भने, नन रेजिडेन्ट पर्सन छ भने यहाँनिर ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्ने बेला नन रेजिडेन्ट पर्सन हो इन्भेस्टमेन्ट गरेको मान्छे भने त्यसलाई चाहिँ 25% ट्याक्स काटिदिनुपर्छ है त, नन रेजिडेन्ट पर्सन छ भने। अरू कुरा बाँकी सबै कुरा सेम हो। हामी अब एउटा फर्मेट हेरौँ है, अनि त्यसपछि बाँकी कुरामा हामी डिल गरौँला। तपाईँले थाहा पाइसक्नुभयो यो च्याप्टरबाट पनि कतिवटा स्टेप आउँछन् त, चारवटा स्टेप आउँछन् है बढीमा। अनि यो च्याप्टरबाट 10 मार्क्सको क्वेसन आउँछ। इम्प्लोइमेन्टबाट हामीलाई कति मार्क्सको आउन सक्थ्यो त, 15 मार्क्ससम्म आउन सक्थ्यो भने यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको मात्रै आउने गर्छ है। ल, त्यो कुरा ध्यान दिनु होला। अनि इन्कम फ्रम बिजनेस भनेको छ, त्यो च्याप्टर पनि मैले यस पछाडि त्यो भिडियो अपलोड गर्नेछु, तपाईँहरू त्यसलाई पनि हेर्न सक्नुहुन्छ। र तपाईँ अन्य कुनै कुरा चाहनुहुन्छ, कुनै टपिकमा भिडियो चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र त्यो टपिकमा मैले छिट्टै भिडियो प्रिपेयर गर्नेछु। ओके, ल हामी स्टेप फर्स्ट हेरौँ है। चारवटा स्टेप हुन्छ भनिसकेँ मैले, त्यो चारवटा स्टेपलाई हामी जनरली बुझौँ। यो स्टेप फर्स्ट चाहिँ टोटल्ली डिफ्रेन्ट हो है त। यो इम्प्लोइमेन्टभन्दा टोटल्ली डिफ्रेन्ट छ, तर यो बिजनेससँग चाहिँ समहाउ मिल्छ है त, केही कुरा मात्रै मिल्छ है त। ल, सो तपाईँले अर्को च्याप्टरको लागि पनि यो जान्नुपर्ने हुन्छ र यो तिनवटा च्याप्टर मात्रै तपाईँले यो भिडियो हेरेर त्यसलाई ध्यान दिएर बुझ्नुभयो भने तपाईँलाई पास हुनलाई कुनै गाह्रो हुने छैन र अरू मार्क्स लिने अरू च्याप्टर पनि तपाईँ हेल्प गर्ने छैन। यो तिनवटा च्याप्टरले मात्रै पास गराइदिन सक्नेछ है। अनि ट्याक्समा धेरै मार्क्स आउँछ भन्ने कुरा त तपाईँलाई अलरेडी थाहा नै छ है, त्यो कुरा मैले भनिरहनु परेन। ओके, ल फर्स्टमा हेरौँ, हामीले एसेसेबल इन्कम क्यालकुलेसन गरेको छ। पहिला मैले भनिसकेँ इन्भेस्टमेन्ट भनेको के थियो अरे भन्दाखेरि थोरै पैसा लगाउने अनि त्योबाट धेरै रिटर्न लिने, कहाँ त्यस्तो खालको कामलाई हामीले इन्भेस्टमेन्ट भन्छौँ होइन। अब त्यसो गर्दाखेरि थोरै पैसा लगाउने भन्नाले हामीलाई केही खर्च हुन्छन् क्या होइन। हो, पहिला हामीले त्यो खर्चलाई एकछिन साइडमा राखौँ है। इन्भेस्टमेन्टबाट जुन रिटर्न भएको हुन्छ नि, हो त्यो रिटर्न भएलाई यहाँ राखेको छ है। तपाईँ हेर्नु त, ल के के कुरा हुनसक्छ त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीले पैसा लगायौँ ब्याज आयो है, पैसा लगायौँ ब्याज आयो नि है। हामीले आएको पैसालाई मात्रै इन्क्लुजन्स अथवा यसलाई इन्कम्स भनेर बुझ्दा पनि हुन्छ तपाईँले है। पैसा आएको ठाउँलाई हामीले डिल गरिरहेको छौँ है त। अहिले पैसा खर्च पनि गरेको हुन्छ, त्यसको पनि अलिक स्कोप आउँछ है त। ल, अनि इन्भेस्टमेन्टबाट के आयो? ब्याज आयो है। अनि फ्रेन्डले पनि इन्ट्रेस्ट दियो, हामीले साथीलाई ब्याजमा पैसा दिएको रहेछ, उसले पैसा दियो। Interest on private money lending, यो पनि प्राइभेट मनी लेन्डिङ भने चाहिँ कस्तो हो त? यो साथीलाई पैसा दिएको जस्तै भइहाल्यो है। ओके, अनि आएर रोयल्टी फ्रम नेचुरल रिसोर्सेस, यो भने चाहिँ कस्तो हो भने तपाईँले जग्गा किन्नुभएको थियो होइन, तर त्यहाँ अनि जग्गा खन्दै जाँदा पानी आयो क्या, त्यहाँ पानी राम्रो पानी निस्क्यो, तपाईँले त्यो पानी बेचिदिनु भयो, अथवा त्यहाँ बालुवा निस्क्यो, बालुवा बेचिदिनु भयो, हो त्यस्तो खालको त्यहाँबाट पनि पैसा आउँछ नि है, त्यो भयो। अनि rent by letting different fix assets भने त डिफ्रेन्ट, यहाँ चाहिँ घर पर्दैन है, लेटिङ डिफ्रेन्ट एसेट्समा चाहिँ घर बाहेक अरू पर्छन् है त। ओके, अनि सब लेटिङ हाउस, हाउस चाहिँ सब लेटिङ मात्रै भनेको छ है। सब लेटिङ भनेको कस्तो हो भने आफूले भाडामा लिने अनि फेरि अर्कोलाई भाडामा दिने, सस्तोमा लिएर महँगोमा भाडामा दिने, यसलाई सब लेटिङ भन्छन्। ओके, यो कुरा पनि पऱ्यो है। पैसा आउने सबै इन्भेस्टमेन्ट गरेर पैसा आएको जताकतैको परेको छ है, ध्यान दिनु होला। Gain on sale of share भनेको छ, त्यो पनि भइहाल्यो। Gain on sale of land and building, gain on sale of non business chargeable assets, gain from joint investment. अब यो जोइन्ट इन्भेस्टमेन्टमा तपाईँले ध्यान दिनु होला है त। जोइन्ट इन्भेस्टमेन्ट भनेको के हो भने तिनजना मिलेर तपाईँले ल मान्नुहोस् 30,000 लगानी गर्नुभयो है त, 30,000 लगानी गर्नुभयो, अनि त्यहाँबाट 3,000 रिटर्न आयो भने तपाईँले आफ्नोमा यहाँ कति राख्न पाउनुहुन्छ त? 1,000 राख्न पाउनुहुन्छ है त। आफ्नो पोर्सन मात्रै राख्न पाइन्छ है, अरूको चाहिँ राख्न पाइँदैन है त। त्यति कुरा ध्यान दिनु होला। ओके, त्यसपछि छ डिभिडेन्ड फ्रम फरेन कम्पनी भनेको छ, अथवा डिभिडेन्ड फ्रम रेजिडेन्ट कम्पनी पनि हुनसक्छ है। यो कुरा हामीले इन्कममा राखिदिइसक्यौँ। अब मैले टिडिएस भन्ने कुरा यहाँ तपाईँलाई थोरै भन्छु, त्यसपछि हामी अर्कोमा जाउँला। टिडिएस भनेको के हो भने ट्याक्स डिडक्टेड एट सोर्स भन्छ है त। पहिला कमाउने ठाउँमै के गरिदिन्छ त? कर काट्दै, उक्त कम्पनीले कर काटेर सरकारलाई दिइसकेको हुन्छ। जस्तो ल हेर्नु है त, यो फरेन कम्पनीले हामीलाई डिभिडेन्ड दिने बेला, जस्तो कुनै कम्पनी छ हामीलाई डिभिडेन्ड दिने बेला उसले अलरेडी पैसा काटिदिएर दिइसकेको हुन्छ क्या, 10% काट्छ भन्ने मान्यता छ है त। यस्तो बेला 10% काटेर दिएको हुन्छ। जस्तो मैले 1 लाख रुपियाँ कमाएको थिएँ डिभिडेन्डको थ्रु, मलाई कति दिएको हुन्छ त? 90,000 नेट दिएको हुन्छ। त्यसलाई हामीले हिसाब गर्ने बेला चाहिँ हामीले के गर्छौँ त? नेटमा राख्न पाइँदैन, ग्रस गरेर राख्नुपर्छ। अनि ग्रस गरेर राख्नलाई 10% बढाएर राखिदिनुपर्छ है त। कति हुनु पऱ्यो त? 1 लाख राखिदिनु पऱ्यो। अनि यसरी सबै गरेर ग्रस इन्कम आउँछ। यो टिडिएसको बारेमा मैले छुट्टै छलफल गर्छु अहिले लास्टमा, तपाईँले त्यसको लागि चिन्ता लिनु परेन, तर अलिकति ध्यान चाहिँ दिनु होला है त। यति सबै गरिसकेपछि ग्रस इन्कम आयो है त। अब ग्रस इन्कममा हामीले खर्च घटाउँछौँ, अलोएबल डिडक्सन्स भन्छ है त। अब के के डिडक्सन घटाउनु पाइन्छ त भन्दाखेरि तपाईँले घरमा गर्नुभएको घरायसी खर्च है, आफ्नो प्राइभेट खर्च, त्यस्ता केही पनि घटाउन पाइँदैन। यहाँ चाहिँ इन्भेस्टमेन्टसँग रिलेटेड छ कि छैन भन्नेमा ध्यान दिनु पऱ्यो। इफ इन्भेस्टमेन्टसँग रिलेटेड छ भने मात्रै घटाउनु पाइन्छ, अरू कुनै पनि खर्चहरू घटाउनु पाइँदैन है। त्यो कुरा ध्यान दिनु होला। ल फर्स्ट हेरौँ, इन्ट्रेस्ट फ्रम बरोड क्यापिटल भन्यो। हामीले साथीलाई पैसा दियौँ, ब्याज आयो है, तर त्यो साथीलाई दिने पैसा चाहिँ कहीँबाट लिएको थियो होला नि त होइन। हो, त्यो फेरि लिएको ठाउँमा पनि हामीले पैसा तिर्नुपर्छ नि, हो त्यस्तो ठाउँमा चाहिँ रिटर्न दिनुपर्छ है त। हो त्यो कुरा भयो। अनि हामीले एसेट्सलाई भाडामा कता दिएको थियौँ, त्यो भाडामा दिएर मात्रै भएन नि, फेरि त्यो एसेट्स किन्दाखेरि हामीले त्यो डेप्रिसिएसन पनि हामीले चार्ज गर्नुपर्ने हुन्छ। अनि त्यो डेप्रिसिएसनको कुरा पनि रह्यो है त। अब यो डेप्रिसिएसन पनि कहिलेकाहीँ क्यालकुलेट गर्नुपर्ने दिएको हुनसक्छ है त। ओके, त्यस्तो बेला चाहिँ के हुन्छ त, फेरि डेप्रिसिएसनको चार्ज त्यो च्याप्टर पनि जान्नु जरुरी हुन्छ। त्यो पनि भिडियो आउनेछ, तपाईँहरू हेर्नु होला। ओके, अनि रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेको छ, त्यो पनि भइहाल्यो है। यति खालको खर्चहरू घटाएपछि हाम्रो नेट एक्सपेन्सेस अथवा के अरे नेट इन्कम अथवा एसेसेबल इन्कम आउँछ है त। क्यारी फरवर्ड अफ लस भन्दा चाहिँ अगाडि है त। अब यो क्यारी फरवर्ड अफ लस भने चाहिँ के हो भने तपाईँले पोहोर साल घाटा भएको थियो क्या कुनै कम्पनीमा इन्भेस्ट गर्दाखेरि अथवा काहीँ पैसा दिँदाखेरि ब्याड डेप्ट निस्केको थियो, त्यसरी लस भएको थियो। यो क्यारी फरवर्ड अफ लस चाहिँ 7 वर्षसम्म भएको घाटालाई घटाउन पाइन्छ भन्छ होइन। यो क्यारी फरवर्ड अफ लसको छुट्टै च्याप्टर पढ्न पाइन्छ है। ओके, त्योभन्दा पहिला तपाईँले चाहिँ के गर्नु पऱ्यो त, लस दिएको छ भने त्यस्तो लसलाई पनि घटाउनु पाइँदैछ। यति गरिसकेपछि बल्ल के आयो त? एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो त। मैले सर्टकटमा फेरि एकचोटि भने, तपाईँलाई ध्यान दिनु होला। हामीले फर्स्टमा के गर्यौँ रे? फर्स्टमा इन्कमभरिलाई राख्यौँ है त। यो इन्कम कहाँबाट आएका? इन्भेस्टमेन्टबाट आएका है त। अब त्यो च्याप्टर क्वेसनले हामीलाई झुकाउनलाई इन्भेस्टमेन्टबाट आएका इन्कम अथवा बिजनेसबाट आएका इन्कम अथवा एग्रिकल्चरबाट आएका इन्कम त्यस्तो देखाउन सक्छ। तिनलाई चाहिँ हामीले यहाँ राख्नु पाइँदैन। हामीले यहाँ चाहिँ इन्भेस्टमेन्टबाट आएको इन्कमलाई मात्रै राख्यौँ है। अनि ग्रस अप गरेर राख्नुपर्छ है त। ग्रस अप गर्ने भनेको के हो, एकछिनमा हामीले सिक्छौँ है त। ग्रस अप गर्ने भनेको के हो भन्ने कुरा एकछिनमा हामी सिक्छौँ। ग्रस अप गरेर राख्नुपर्छ सबैलाई। अनि ग्रस इन्कम आयो, अनि इन्भेस्टमेन्टसँग रिलेटेड खर्चहरूलाई घटायौँ है, त्यो सबै डिडक्ट गऱ्यौँ। यदि पोहोर सालको लस थियो भने त्यो लसलाई पनि घटाइदियौँ, डेप्रिसिएसनहरू थियो भने डेप्रिसिएसन पनि घटाइदिएको छ। त्यसो गर्दा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। That means हाम्रो स्टेप फर्स्ट यहाँनिर सकियो है त। स्टेप फर्स्ट सकियो भनेपछि स्टेप सेकेन्ड भने सबै कुरा अब हाम्रो इम्प्लोइमेन्टसँग मिल्दोजुल्दो छ है त, धेरै नै मिल्दोजुल्दो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा स्टेप सेकेन्डमा हामीले के गर्ने हो त? ट्याक्सेबल इन्कम क्यालकुलेट गर्ने हो। अब हाम्रो इन्भेस्टमेन्टबाट त हामीले ल्यायौँ है, अब इन्भेस्टमेन्टबाट आयो पैसा, अनि क्वेसनले बिजनेसको अब अनि इम्प्लोइमेन्टको पनि दिएको थियो भने हामीले राखिदिन्छौँ होइन। तिनवटैको गरेर टोटल एसेसेबल इन्कम आयो है त। टोटल एसेसेबल इन्कम भने ट्याक्स लगाउन मिल्ने, अब ट्याक्सको दायराभित्र आउने खर्च आयो है त। ओके, त्यति आइसक्यो। त्यो गरिसकेपछि हामीले के गर्छौँ? कमन डिडक्सन घटाउँछौँ। कमन डिडक्सन भने चाहिँ के हो त भन्दाखेरि अनि पिएफ काटेको क्या, प्रोभिडेन्ट फन्ड। प्रोभिडेन्ट फन्ड भने आज प्रोभिडेन्ट फन्ड मात्रै भन्दा नि अप्रुभ प्रोभिडेन्ट फन्ड भन्छ है त। त्यो काटेको छ। त्यो जस्तो अप्रुभ प्रोभिडेन्ट फन्ड चाहिँ कहाँ कहाँ हो भन्दाखेरि तपाईँको सिआइटीमा होइन, अथवा कर्मचारी सञ्चय कोष भयो है, अनि आएर नागरिक लगानी कोष अथवा अन्य कुनै गभर्मेन्टले अप्रुभ दिएको फन्ड छ भने त्यो फन्डमा, अनि अहिले त सामाजिक सुरक्षा कोष छ होइन, हो त्यहाँ राखेको छ भने त्यस्तोलाई घटाउन पाइन्छ। यो एसेसेबल इन्कम आइसके पश्चात है त। कति घटाउन पाइन्छ भने तपाईँको टोटल एसेसेबल इन्कम जुन छ यो एसेसेबल इन्कमको 1/3, 33.33% भने जस्तो है त, 1/3। यसलाई 3ले डिभाइड गर्नुहोस् कति आउँछ यहाँ भयो होइन। अनि अथवा म्याक्सिमममा 3 लाखसम्म घटाउनु पाउनुहुन्छ है त। अब यो दुइटामा जुन सानो आउँछ नि हामीले यसलाई यहाँ लिएर राखेर घटाउँछौँ। यो घटाइसकेपछि एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ है त। एडजस्टेड ट्याक्सेबल इन्कम यसलाई बिफोर अझ डोनेसन पनि भन्न सकिन्छ है त, है बिफोर डोनेसन। अब डोनेसन चाहिँ दुई टाइपको हुन्छन् है, यहाँ चाहिँ एउटा मात्रै टाइप एक्सप्लेन गरेर छ, मैले चाहिँ तपाईँलाई दुईवटा टाइपको डोनेसन भनिदिन्छु है त। एक्जाममा दुईवटासम्म टाइपको दिन सक्छ। कस्तो कस्तो दिन सक्छ त दुईवटा टाइप भन्यो भने एउटा टाइप भन्न सक्छ डोनेसन मात्रै भन्न सक्छ है, एउटा टाइप चाहिँ स्पेसल डोनेसन भन्न सक्छ। डोनेसन टु एक्जाम अर्गनाइजेसन भन्यो भने के गर्ने, हामीले adjusted taxable income, adjusted taxable income भने यो हो है त। यहाँनिरको देख्नुभएको छ नि डोनेसनभन्दा अगाडि है, मैले यहाँ हाइलाइट गरिदिएको छु। ओके, यसको 5% अथवा बढीमा 1 लाख, बढीमा 1 लाख है त, भनेपछि जुन सानो हुन्छ त्यसलाई राखिदिनु पऱ्यो। अब स्पेसल डोनेसन भनेको चाहिँ के हो भने तपाईँको जस्तो पशुपति डेभलपमेन्ट ट्रस्ट होइन, अनि लुम्बिनी विकास कोष है, त्यसपछि आएर तपाईँको स्पोर्ट्सहरूको लागि दिएको छ भने त्यसलाई हामीले स्पेसल डोनेसन भन्छौँ होइन। त्यहाँ चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कमको 10%सम्म दिन पाइन्छ है, यो ध्यान दिनु, यहाँ 10% दिन पाइन्छ होइन। यहाँनिर चाहिँ कति दिन पाइन्छ त, बढीमा 10 लाखसम्म दिन पाइन्छ है। त्यो स्पेसल डोनेसन भने त्यो हो, त्यति बेला तपाईँले बुझिसक्नुहुन्छ है त। ओके, अब त्यसपछि हाम्रो यो आयो, के आयो त, डोनेसन घटाइसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जाम्सन आयो। अब हामी के के एक्जाम्सन दिन्छौँ त भन्दाखेरि रिमोट एरिया एक्जाम्सन दिन सक्छौँ है। रिमोट एरिया एक्जाम्सनको यो क्लास छ, तपाईँलाई क्लास याद भइसकेको छ होला। हामीले यदि छ भने घटाइदिन्छौँ, छैन भने छैन है। क्वेसनमा यो सेकेन्डको फर्मेट चाहिँ चाहिन्छ भने जरुरी चाहिँ छैन है, क्वेसनले दिएकोसम्म मात्रै चाहिन्छ, छैन भने छैन, दिनु परेन है त। ओके, त्यो भइसकेपछि हामीले फरेन अलाउन्स एक्जाम्सन काट्छौँ है त। फरेन अलाउन्स चाहिँ यदि विदेशबाट अलाउन्स पाएको छ भने हामीले कति दिन्छौँ त, के अरे विदेशबाट पाएको एलाउन्स त होइन यो चाहिँ गभर्मेन्टले जनरली यो चाहिँ तपाईँलाई यहाँ चाहिँदैन है, यो दिँदैन क्वेसनले। किन दिँदैन भने यो चाहिँ सरकारले विदेशमा गएर काम गरे बापत दिने पैसा हो होइन, त्यो दिएको छ भने कटाउनु पाइन्थ्यो। जनरली यो चाहिँ यहाँ धेरै तपाईँलाई युज हुने भएन है। ओके, अनि यो चाहिँ तपाईँले डिसेबलको लागि चाहिँ 50% बेसिक एक्जाम्सनको काटिदिन सक्नुहुन्छ। बेसिक एक्जाम्सन भने के हो भन्दाखेरि तपाईँले 3,50,000 दिएको हुन्छ नि, हो त्यसलाई हामीले बेसिक एक्जाम्सन भन्छौँ है त। ओके, अनि त्यसपछि अर्को छ पेन्सन होल्डरको लागि। अनि यो पेन्सन होल्डर छ भने चाहिँ के गर्नु पाइयो त, पेन्सन होल्डर छ भने पनि के गर्नु पाइयो, हामीले 25% अफ बेसिक एक्जाम्सन काटिदिनु पायौँ। यहाँनिर पर्सेन्ट छुटेको छ, ध्यान दिनु होला, 25% है। अनि त्यसपछि आएर अनि पेन्सन, एक्चुअल पेन्सन कति थियो, त्यो कुरा भयो। यिनी दुईटामा जुन सानो हुन्छ त्यसलाई राखिदिनु पायौँ। मैले फरेन अलाउन्सको बारेमा पनि मैले थोरै भनिदिइहालेँ। यो इम्प्लोइमेन्टमा चाहिँ चाहिन्छ तपाईँलाई। जनरली सरकारको कर्मचारी बाहिर विदेशमा गएर काम गर्छ भने सरकारले त्यसलाई विदेशमा गएर काम गरे बापतको भत्ता दिन्छ है त। यहाँ दुर्गममा गएर काम गर्दाखेरि दुर्गम भत्ता दिएको जस्तो विदेशमा गएर काम गर्दाखेरि विदेश भत्ता अथवा त्यसलाई फरेन अलाउन्स भन्छ है त। त्यो फरेन अलाउन्स दियो भने कतिसम्म दिन्छ त भन्दाखेरि अब कति छ होइन, त्यो दिएकोको 75%सम्म चाहिँ हामीले के गर्नु पाउँछौँ त, यहाँ घटाइदिनु पाउँछौँ है त। अनि 25% मात्रै के गर्नु पायो त, उसले ट्याक्स दिनु पर्यो। अब यति भइसकेपछि पेन्सनको कुरा हामीले गरिसक्यौँ। अब लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्सको कुरा छ। लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स बढीमा 20,000सम्मको गर्नु पाइन्छ है त। जति छ एक्चुअल, यदि एक्चुअल भन्दा 20,000 कम छ अथवा के बुझ्नु भने बढीमा 20,000सम्मको, 20,000 अथवा सोभन्दा कम है त। कम छ भने कम नै राखिदिने। एक्चुअल कति छ 20,000, जस्तो एक्चुअल 18,000 छ, हामीले बढीमा 20,000 गर्न पाउने भने चाहिँ हामीले कुन घटाउनु पायौँ त, 18,000 घटाउनु पायौँ है त। यसरी हाम्रो स्टेप सेकेन्ड पनि कम्प्लिट हुन्छ। हामीले ट्याक्सेबल इन्कम यहाँबाट क्यालकुलेट गरिसक्यौँ है त। यो धेरै गाह्रो कुरा रहेन है, तपाईँ यो गरिसक्नुहुन्छ। अनि स्टेप थर्डमा ट्याक्स ल्याबिलिटी क्यालकुलेट गर्ने कुरा छ है। अब यसरी हामीलाई यो गभर्मेन्टले के गरिदिएको छ, स्ल्याब बनाएको छ। तपाईँलाई स्टेप थ्रीको यो यदि तिनवटा हुन्छ है त, मैले भने नि इन्भेस्टमेन्टमा तिनजना इन्भल्भ हुन्छन्, एउटा रेजिडेन्ट पर्सन, एउटा नन रेजिडेन्ट पर्सन, एउटा चाहिँ इन्टिटी अथवा कम्पनी भन्छौँ है, जसलाई तिनवटा इन्भल्भ हुने गर्छन् है त। यदि रेजिडेन्ट मान्छे छ भने यही कुरा हो, हामीले इम्प्लोइमेन्टमा जुन कुरा पढ्यौँ त्यही कुरा हुन्छ। रेटहरू प्रत्येक वर्ष चेन्ज हुन्छ, तपाईँ यो रेट चाहिँ थाहा पाउनु होला आफ्नो बुकबाट है, यो रेट कुन छ भनेर। यति स्ल्याब तपाईँको लागि यो होमवर्क भयो है त। अरू सबै कुरा यहाँ भिडियोमै अभाइलेबल छ। प्रत्येक वर्ष ट्याक्सको बुक चेन्ज भएको हुन्छ, पुरानो बुक काम लाग्दैन भन्नुको कारण यही टेबल मात्रै हो है त। अरू सबै कुरा काम लाग्छ, यही स्टेप थ्री मात्रै काम लाग्दैन, because गभर्मेन्टले एभ्री इयरमा ट्याक्स रेटहरू चेन्ज गर्ने गर्छ है त। त्यो कुरा तपाईँ ध्यान दिनु होला। यति भइसकेपछि अब यो त रेजिडेन्ट पर्सनको लागि भयो। नन रेजिडेन्ट पर्सन अथवा इन्टिटी छ भने चाहिँ के गर्ने, मैले अघि नै भनिसकेँ है त। रेजिडेन्ट पर्सन छ भने 25% है त, रेजिडेन्ट पर्सन छ भने 25%। तर यहाँ चाहिँ दुइटैलाई 25% भएको जस्तो देखिएको छ है त, यो चाहिँ होइन है, दुइटैलाई चाहिँ होइन, 25% दुइटैलाई होइन, इन्टिटीलाई चाहिँ छुट्टै हुन्छ, इन्टिटीको आफ्नै रेट हुन्छ है त। त्यो रेट तपाईँलाई थाहा हुनु पर्यो। इन्टिटी अब कस्तो खालको इन्टिटी छ भनेर त्यो तपाईँलाई क्वेसनमा दिएको हुन्छ, त्यो इन्टिटी अकर्डिङ पर्सेन्ट हुने गर्छ। यो 25% चाहिँ कसको लागि भयो त, रेजिडेन्ट पर्सनको लागि भयो है त। अनि यसरी हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेट गऱ्यौँ। अनि यो कसरी आउँछ त ट्याक्स ल्याबिलिटी भने हामीले ट्याक्सेबल इन्कमलाई यसको रेट हालिदियो 25% अनि ट्याक्कै आयो। सिम्पल छ है, तपाईँ यसरी गर्नु सक्नुहुन्छ। अनि अब अर्को लास्ट स्टेप छ, यो लास्ट स्टेपमा चाहिँ हामीले ट्याक्स पेएबल क्यालकुलेट गर्नुपर्ने हुन्छ, कति तिर्नुपर्छ भनेर। ल ओके, तपाईँको अगाडिको यदि भिडियो हेर्नुभएको थियो भने त्यो भिडियोमा मैले टिडिएस राखेको थिएन है, यहाँ चाहिँ टिडिएस पनि छ, ध्यान दिनु होला। त्यहाँ पनि टिडिएस तपाईँले राख्न सक्नुहुन्छ है त। यो चाहिँ सेम हुन्छ सबै कुरा भन्ने बुझ्नुहोस् है त। टिडिएस भने चाहिँ ट्याक्स डिडक्टेड एट सोर्स है त, पैसा कमाउने ठाउँमै ट्याक्स काटिदिएको छ भने त्यसलाई टिडिएस भन्छन्, त्यसलाई चाहिँ यहाँ ल्याएर घटाउनु पाइन्छ यदि ग्रस अप गरेको हो भने मात्रै है। फाइनल विथहोल्डिङको लागि चाहिँ टिडिएस हुँदैन। ग्रस टिडिएस र फाइनल विथहोल्डिङ छुट्टै कुरा हुन् है त, तपाईँले बुझिसक्नु भएको छ। जस्तो ब्याङ्कले मलाई 9,000 रुपियाँ ब्याज दियो तर 1,000 काटिसकेको रहेछ भने मैले त्यसलाई ग्रस अप गर्न पाउँदैन, किनकि ब्याङ्कले दिएकोलाई हामीले फाइनल विथहोल्डिङ भन्छौँ है। हो, त्यस्ता खालकालाई हामीले के गर्नु पाउँदैन त, ग्रस अप गर्नु पाउँदैन। तर बाँकीलाई हामीले ग्रस अप गरेको हुन्छ है। त्यो ग्रस अप गरेकोलाई हामीले यहाँ कति काटेको थियो त अगाडि, जस्तो त्यो पैसालाई यहाँ घटाइदिन पाउँछौँ, त्यति कुरा हो। ल यहाँ हेऱ्यो भने ट्याक्स ल्याबिलिटी हामीले माथिबाट क्यालकुलेट गरिसक्यौँ, जसमा चाहिँ मेडिकल ट्याक्स क्रेडिट तपाईँले जानिसक्नु भएको छ, बढीमा 750 रुपियाँसम्म घटाउन पाइन्छ, अथवा हामीले जति खर्च गरेको थियो त्यो बिलको 15% है, जुन सानो आउँछ त्यो घटाउने त सरकारले खर्च चाहिँ सानो घटाउन लगाउँछ है, त्यो कुरा ध्यान दिनु होला। फरेन ट्याक्स क्रेडिट चाहिँ कसरी घटाइन्छ त, पहिला नेपालको एभरेज ट्याक्स निकालिन्छ होइन, अनि एभरेज ट्याक्स निकालेपछि अनि उताको र यताको जुन डिफ्रेन्स निकालिन्छ त्यो डिफ्रेन्सको अकर्डिङबाट हामीले फरेन ट्याक्स काटिदिन सक्छौँ। अनि एडभान्समा ट्याक्स तिरेको थियो भने एडभान्स ट्याक्स पनि हामीले काटिदिन्छौँ। यदि ट्याक्स चाहिँ लेडिजले तिर्ने हो है, अथवा वुमन ट्याक्स पेयर हो भने त्यसलाई हामीले ट्याक्स ल्याबिलिटीको 10% घटाइदिन पाउँछौँ। यति भइसकेपछि tax payable to the government आउँछ है त। अब यो त सबै कुरा भयो है। ओके, अब हामी ग्रस अप गर्नुपर्ने अथवा टिडिएस दिएको छ भने के गर्ने भनेर सिक्छौँ है त। टिडिएस धेरै ठाउँमा छुट्टै छुट्टै दिन सक्छ होइन, तपाईँको रेन्टको छुट्टै हुन्छ है रेट होइन, इन्ट्रेस्टको छुट्टै रेट हुन्छ। यो चाहिँ इन्भेस्टमेन्टबाट अथवा यो बिजनेसको च्याप्टर दुईवटा च्याप्टरलाई काम लाग्छ। यो अलिक गाह्रो कुरा छ है, तपाईँले यो बुझ्नु होला है त। यो अलिकति यो च्याप्टरमा गाह्रो भने यही हो, अरू केही छैन। अरू सबै कुरा तपाईँले इन्भेस्टमेन्ट के अरे अगाडिको इम्प्लोइमेन्ट च्याप्टर पढिसक्नु भएको छ भने यो त तपाईँलाई सजिलै आइसक्छ, तर यही कुरा तपाईँलाई अलिकति बिगार्न सक्छ है, यसले तपाईँको मार्क्स घटाउने काम गर्न सक्छ। सो यसलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने भयो। अब हामीलाई के दियो त भन्दाखेरि जस्तो यो यहाँ मात्रै नभएर तिनवटै च्याप्टरलाई काम लाग्छ है। तपाईँले यसलाई स्क्रिनसटहरू लिन सक्नुहुन्छ, अनि त्यसपछि के हुन्छ त तपाईँलाई पढ्न सजिलो हुनेछ। म जनरली डिस्कस गर्छु अब यो टपिकहरूमा, अनि तपाईँले योबाट पढ्न सक्नुहुन्छ, अनि त्यसपछि त्यही अनुसारको टिडिएस काटिदिन सक्नुहुन्छ, I mean त्यसलाई ग्रस अप गर्न सक्नुहुन्छ है त। म एक्जाम्पल पनि दिनेछु एउटा। जस्तो हामीलाई रेम्युनरेसन दिएको छ भने यो नर्मल भइहाल्यो, जे दिएको छ त्यही भयो होइन। रेट तपाईँले दिन सक्छ होइन, काटेको छ भने रेट दियो भने दियो, दिएन भने दिएन है, त्यो नर्मल कुरा भयो। ओके, नेचुरल रिसोर्सेस पेमेन्टहरू दिएको छ भने रोयल्टी होइन, कमिसन, सेल्स बोनसहरू, अनि यहाँ कमिसन हुनु पनि डबल एस हुनु पनि सिसी भएर चाहिँ यसलाई चाहिँ ध्यान दिनु होला। अनि यो चाहिँ यसकोबाट छ भने हामीले 15% काट्नुपर्छ है त। नेचुरल रिसोर्सेसको पेमेन्टमा टिडिएस गर्ने बेला 15% काट्नुपर्छ। कसरी काट्नुपर्छ पनि म तपाईँलाई सिकाउँछु है। अहिले तपाईँले यो रेटलाई याद गर्ने पनि टेक्निक लगाउनुहोस्, यसलाई कपीमा टिप्नुहोस्, स्क्रिनसट गर्नुहोस् अथवा कसरी हुन्छ यो रेट चाहिँ तपाईँलाई याद हुनु जरुरी छ है त। यो चाहिँ सधैँभरि एउटै हुन्छ, इन्कम ट्याक्स एक्ट 2058मा यही रेट छ है त। अनि इन्ट्रेस्ट 15% भयो है, जनरल इन्ट्रेस्ट है त। ब्याङ्कले दिने इन्ट्रेस्टमा चाहिँ के हुँदैन त, हामीले टिडिएस गर्नु पर्दैन। तपाईँलाई अझ फाइनल विथहोल्डिङ हो कि अथवा टिडिएस काट्नुपर्ने हो कसरी थाहा पाइएन भने के गर्ने त, यो मैले यहाँ भनेको 15-16वटा बुँदा छन् नि, यिनीमा मात्रै टिडिएस काट्नुपर्छ, यो बाहेकका जेसुकै आए पनि तपाईँले टिडिएस काट्नु पर्दैन है त। यहाँ चाहिँ डिभिडेन्ड सहितका कुरा मैले सबै राखिदिएको छु, तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। अनि रेन्ट भनेको छ भने हामीले 10% छ है त। अनि gain from commodity future market भन्यो भने 10%, तपाईँलाई कमोडिटी फ्युचर मार्केट नै भनेर दिन्छ है त। अनि payment of service fees to service providing natural person registered at VAT भनेको छ भने 15%, तपाईँले भ्याटमा रजिस्टर्ड भएको कुनै सर्भिस प्रोभाइडरले हामीलाई सर्भिस प्रोभाइड गरेको छ भने हामीले त्यसमा के गरिदिनु पायौँ त, 15% काट्न पायौँ है त। अनि payment of contract exceeding rupees 50,000, तपाईँले कुनैसँग के गर्नुभयो त, करार गर्नुभयो त, that means contract गर्नुभयो जुन चाहिँ 50,000 भन्दा माथिको लेनदेनसँग सम्बन्धित छ भने तपाईँले 1.5% चाहिँ के गर्नुपर्छ त, त्यहाँ कर तिर्नुपर्ने हुन्छ है, त्यो कुरा रह्यो। अनि premium paid to non resident insurance company, विदेशको कम्पनीमा तपाईँले बिमा गर्नुभएको छ भने त्यो गरेको बिमाको प्रिमियमको 1.5% काट्नुपर्ने हुन्छ है। अब 9 नम्बरमा हेर्नुभयो भने gain from disposal of securities of listed company to the resident individual भनेको छ है त। यहाँ ध्यान दिनु होला है त। तपाईँले के गर्नुभयो त, सेक्युरिटिज भने चाहिँ सेयर भने है त, सेयर बेच्नुभयो है त। कसको सेयर बेच्नुभयो त, लिस्टेड कम्पनी, नेप्सेमा लिस्टेड भएको कुनै कम्पनीको सेयर बेच्नुभयो, त्योबाट तपाईँलाई फाइदा भयो है त, पैसा आयो भने के गर्नुहुन्छ तपाईँ फेरि रेजिडेन्ट इन्डिभिजुअल, मैले भनिसकेँ नि है, हामीले अब हिसाब गर्दा तिनवटा मान्छे हुन्छन् है त, एउटा रेजिडेन्ट हुन्छ, एउटा नन रेजिडेन्ट हुन्छ, एउटा इन्टिटी हुन्छ। यदि तपाईँ रेजिडेन्ट इन्डिभिजुअल हो भनेको छ भने के गर्नु पऱ्यो त, 5% काटिदिनु पऱ्यो है त। यदि इन्टिटी हो भने चाहिँ 10% काटिदिनु पऱ्यो है त। ध्यान दिनु होला यो कुरालाई। इन्टिटी हो भनेपछि कति काटिदिनु पऱ्यो, 10% काटिदिनु पऱ्यो। 11 नम्बरमा हेर्नुभयो भने gain from disposal of securities of non listed company to the resident individual भन्यो भने चाहिँ 10% है त। लिस्टेड कम्पनी हो 5%, नन लिस्टेडको चाहिँ कति पर्सेन्ट त, 10% इन्डिभिजुअललाई, फेरि इन्टिटीलाई नन लिस्टेडको 10% अनि चाहिँ के को त, के अरे नन लिस्टेडको 15%, लिस्टेडको 10%। यहाँनिर अलिकति कन्फ्युजन छ है त, यसलाई चाहिँ ध्यान दिनु होला। के ध्यान दिनु पऱ्यो भनेपछि तपाईँले सेयर बेचेर फाइदा लिनुभयो है त, तपाईँ व्यक्ति हो, एकछिनलाई व्यक्ति हो, सेयर बेचेर फाइदा लिनुभयो। कस्तो खालको सेयर बेच्नुभयो भन्दाखेरि लिस्टेड सेयर बेच्नुभयो भने व्यक्ति हो भने 5%, कम्पनी हो भने 10%। फेरि त्यो सेयर अनलिस्टेड थियो अथवा डिलिस्टेड थियो अथवा लिस्टेड थिएन, नन लिस्टेड थियो भने, नन लिस्टेड र लिस्टेड मात्रै जाउँ, डिलिस्टेडमा अहिले नजाउँ है त। ओके, नन लिस्टेड थियो भने चाहिँ तपाईँ व्यक्ति हो भने त 10% तिर्नु पऱ्यो, कम्पनी हो भने 5% तिर्नु पऱ्यो है त। लिस्टेडभन्दा नन लिस्टेडमा 5% धेरै हुन्छ भनेर चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो है त। त्योभन्दा धेरै कुरा केही बुझ्नु जरुरी छैन यहाँनिर। ओके, त्यसपछि हेर्नुभयो भने अर्को एउटा छ gain on disposal of land and building भनेको छ त। तपाईँले जग्गा बेच्नुभयो भने 2.5% ट्याक्स तिर्नुपर्छ भनेको छ है त। ग्रस अप गर्नुपर्छ भन्ने बुझौँ है त। 2.5% क्वेसनले चाहिँ काटेर दिएको हुन्छ है त। म तपाईँलाई एउटा लजिक पनि सिकाउँछु यहाँनिर होइन, त्यो लजिकले पनि केही हदसम्म काम गर्छ है, तर त्यो 100% चाहिँ होइन होइन। ओके, अनि gain on disposal of land and building, तपाईँले बिल्डिङ बेच्नुभयो, पैसा आयो है त। तपाईँले के गर्नुभएको थियो त, 5 वर्षभन्दा बढी त्यो बिल्डिङ आफूसँग होल्ड गर्नुभएको थियो त। 5 वर्षभन्दा बढी प्रयोग गरेर बेच्नुभयो भने 2.5 कति 2.5% ट्याक्स लगाउनु पर्यो। यदि त्यो 5 वर्षभन्दा कममै बेच्नुभयो, किनेको छ बेचेको छ हुन्छ नि, व्यापारी टाइपको रहेछ भने चाहिँ त्यसलाई कति पर्सेन्ट ट्याक्स लगाइन्छ त, 5% ट्याक्स लगाइन्छ है त। यति कुरा भयो।
म एउटा लजिक दिन्छु है, जनरल लजिक। यो लजिक चाहिँ केही हदसम्म युज हुन्छ, तपाईँले यसलाई फाइनल चाहिँ होइन, तपाईँले रेटहरू जान्नै पर्छ होइन। तर कहिलेकाहीँ थोरै कन्फ्युजन भएको बेला तपाईँलाई जस्तो मान्नुहोस् ग्रस अप गर्नुपर्ने हामीलाई नेट भनेर दिन्छ होइन, क्वेसनले चाहिँ दिने बेला है। जस्तो मान्नु यहाँबाट हामीलाई दियो 9,000 दियो है त, 9,000 दियो नेट भनेपछि हामीले 10,000 बनाउनु पर्ने हुन्छ क्या है, त्यहाँ 10,000 बनाउनु पर्ने। जस्तो यसको दियो भने चाहिँ 95,000 दिएको हुन्छ क्या, 5% काट्नुपर्ने हुन्छ। 5% त अगाडिको ग्रसको 5 काट्यो नि त, 1 लाखको 5% काट्यो 95,000 आएको हो नि हो। त्यस्तो नजिकको रेट मिलाउँदाखेरि ट्याक्कको मिल्ने टाइपको हुन्छ है त। ओके, त्यति कुरा। यसलाई म एउटा एक्जाम्पल दिन्छु, तपाईँ त्यो एक्जाम्पल पछि क्लियर हुनुहुनेछ। यो रेटहरू चाहिँ तपाईँ याद गर्नुहोला कसरी हुन्छ, स्क्रिनसट लिनुहोला यसको होइन। अनि तपाईँ यदि यो फर्मेटहरू केही चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ त, मैले डिस्क्रिप्सनमा फेसबुक, इन्स्टाग्राम, ट्विटर सबै लिङ्क छ, अनि त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ त, यो फर्मेट प्राप्त गर्न सक्नुहुन्छ है त। त्यहाँ फलो गर्नुहोला अनि फर्मेट पाउनुहुनेछ त्यहाँबाट है। ओके, अब हामी यसको लागि एउटा एक्जाम्पलमा जाउँ है त। अब हामी यसमा ग्रस अप गर्नुपर्ने एउटा एक्जाम्पल लिन्छौँ है त। अब हामीले ग्रस अप गर्ने बेला चाहिँ हामीलाई के दिएको हुन्छ त, क्वेसनले नेट भनेर दिएको हुन्छ, हामीले त्यसलाई ग्रस गरेर राखिदिनु पर्ने हुन्छ है त। अब कसरी गरिन्छ त त्यो, अथवा एउटा क्वेसन कस्तो हुन्छ भनेर पहिला दिएँ है त। ल हेरौँ एउटा। The rent receive from subletting house rupees 27,000 net भन्यो, अनि एन्ड पेड रुपिस 15,000 फर the house के भएको रहेछ भने यहाँ क्वेसन हेरौँ है त। ल हामीले 15,000मा एउटा घर भाडामा लिएका छौँ होइन, त्यो घरलाई फेरि भाडामा दिएका छौँ है त, अरूलाई आफूले अरूसँग लिएर अनि अरूलाई दिएको छौँ। त्यो घरबेटी, हाम्रो घरबेटीलाई हामीले कति दिनु पऱ्यो त, 15,000 पैसा दिनु पऱ्यो। यसलाई चाहिँ हामीले कहाँ राख्छौँ रे भन्दाखेरि तपाईँले खर्च ग्रस इन्कम आइसकेपछि तल खर्च हुन्छ नि जुन एक्सपेन्सेसहरू हो, त्यो खर्चमा राखिदिनुहुन्छ 15,000। यसको त हामीले टन्डा भएन, फिनिस भइहाल्यो, हामीले घटाइदिन्छौँ, सकियो है। अब यति कुरा सिम्पल, यसको लागि केही छैन। तर हामीले जुन कमाएको इन्भेस्टमेन्टबाट आएको पैसा छ यो जुन 27,000, हामीलाई यो 27,000 भन्दा बढी नै आएको छ क्या, कति आएको छ भन्ने हामीलाई थाहा छैन। अब यदि हामीले रेट जानेको छौँ भने त 10% हुन्छ रेन्टको रेट है। अब 10% काटेर 27,000 भएको रहेछ, कतिमा 10% काटेपछि 27,000 हुन्छ त भनेर थाहा पाउनु पऱ्यो भने हामीलाई यो 27,000 दिएको छ नि, यो 27,000लाई कतिले भाग गर्नु पऱ्यो त, 90ले भाग गर्नु पऱ्यो है त। 90ले भाग गर्नु पऱ्यो, कति पर्सेन्ट काटेर 100ले काट्यो, 100 माइनस, अन्त तपाईँलाई म फर्मुलै भनिदिन्छु नि त नभए सजिलो छ है त। यो 27,000 छ होइन, डिभाइडेड बाई 100 माइनस 100 माइनस कति त भन्दाखेरि जति पर्सेन्ट हुन्छ नि रेट है त, यो सबैको लागि एप्लिकेबल है त यो फर्मुला। ल ध्यान दिनु होला, 100 माइनस जति पर्सेन्ट काटेको हो त्यति पर्सेन्ट, रेन्टको चाहिँ 10% है त। रेन्टको 10% काटेकोले रेन्टमा हामीले 10 लगाइदियौँ है त, 100 माइनस 10 भयो त। अब 27,000लाई हामीले 90ले भाग गऱ्यौँ अनि इन्टु कति गर्छौँ त, यो इन्टु चाहिँ जहिले सुकै हामीले के गर्नुपर्ने हुन्छ, 100ले गर्नुपर्ने हुन्छ। यति गर्दाखेरि 3,000 आउँछ है त, के अरे 30,000 आउँछ है त। 27,000मा 10% काटिसकेर छ, 27,000 9 रहेछ भने 90% रहेछ भने 100% भने कति हुन्छ त, 30,000 हुन्छ। अनि हामीले त्यहाँ लगेर इन्कममा चाहिँ कति राखिदिन्छौँ त, 30,000 राखिदिन्छौँ है त। यसरी गर्नु होला है। इन्कम फ्रम इन्भेस्टमेन्ट धेरै गाह्रो च्याप्टर छैन, अरूको तुलनामा एकदमै सजिलो च्याप्टर छ र यो 10 मार्क्समा मात्रै आउने गर्छ होइन। यदि तपाईँलाई योभन्दा पनि केही बुझेको छैन भने के गर्न सक्नुहुन्छ त, यसको कुनै एक्जाम्पल अथवा केही टाइपको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि मैले income from investment part 2 भनेर बनाउने छु। ओके, ल आफ्नो स्टडीलाई यसरी नै स्ट्रेन्थ बनाउँदै जानुहोला र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोजले तपाईँलाई हेल्प गर्छन् जस्तो लाग्छ भने धेरैभन्दा धेरै साथीलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला। Thank you, good luck.